नमस्ते साथीहरू, आजको यो भिडियोमा चाहिँ हामी नेप्सेमा बुल र बियरको इतिहास निहाल्नेछौँ। अहिले हामी अल टाइम हाई लगातार परीक्षण गर्दै, अल टाइम हाई लगातार ब्रेक गर्दै हामी नेप्सेमा अगाडि बढिराखेको सन्दर्भ छ। अधिकांश लगानीकर्ताहरू एनआरआइसीको आइपिओ अनि त्यसपछि यो निफ्राको आइपिओ मार्फत सेकेन्डरी मार्केटमा छिर्नु भएको छ। उहाँहरूले गुमाएको बिरलै रेकर्ड छ। कमाइराख्दाखेरि थोरै गिरावट हुँदा पनि एकदम आत्तिने, एकदमै धेरै चाहिँ तनावमा हुने देखिएका छौँ। तर हामीले इतिहास पल्टाएर हेर्ने हो भने जसरी कमाइ भइराखेको हुन्छ, जति कमाइका अवसर सेयर मार्केटले दिन्छ, त्यति गुमाउने जोखिम पनि आइराखेको हुन्छ। हामीले विभिन्न ज्ञान आर्जन गरेर विभिन्न विश्लेषणात्मक तरिकाले फन्डामेन्टल, टेक्निकल, इकोनोमिक, इन्डस्ट्री होइन, यी सबै एनालिसिस गरेर त्यो जोखिम त कम गर्न सक्छौँ। तर हामीले हाम्रो फियर एन्ड ग्रिडलाई यदि कन्ट्रोल गर्न सकेनौँ भने जसरी आउँछ त्यसै गरी जान्छ र जसरी हामीले गुमाउँछौँ त्यसै गरी हामीले कमाउने अवसर पनि प्राप्त गर्छौँ। पहिला सुरुमा आजको भिडियोमा चाहिँ हामी यो बुल र बियरको इतिहास एकचोटि हेर्नेछौँ अनि त्यसपछि कन्क्लुजनको रूपमा हामीले अब इतिहास हेर्दा बियरिस कसरी आउँछ, जस्तो हामी बुलमा हुँदा त हामी अलर्ट हुनुपर्ने भनेको त बियरकै हो, अनि बियरमा हुँदाखेरि कतिखेर बुल आउँछ भनेर अलर्ट हुनुपर्ने हो होइन। यसो गर्दाखेरि चाहिँ हामीलाई अलिकति केही न केही अब 100% हामीले थाहा त पाउँदैनौँ होइन, बाजा बजाएर त बुल र बियर आउँदैन, तर पनि हामीले मोटामोटी क्लु पाएर केही हामीले सावधानी अपनाउन सक्यौँ भने हामीले कमाएको जोगाउन सक्ने र जोगाएकोलाई फेरि इन्भेस्ट गरेर कमाउन सक्ने अवसरलाई चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ। पहिला सुरुमा त यो बुल र बियरको कन्सेप्ट नै अब तपाईँहरूलाई भनौँ होइन। अब साँडे जहिले पनि माथि माथि मुन्टो चाहिँ माथि लगाएर हिँड्छ होइन, अनि भालु चाहिँ उसले ओह्रालो मुन्टो चाहिँ जोताएर हिँड्छ। त्यही भएर डाउन ट्रेन्डलाई चाहिँ बियर भनिन्छ र अप ट्रेन्डलाई चाहिँ बुल भनिन्छ। यो तपाईँहरूलाई पहिला सुरुमा मैले जानकारी दिएँ। अब बुल र बियर बाहेक चाहिँ मार्केट अर्को ट्रेन्ड भनेको चाहिँ साइडवेज ट्रेन्ड हो। मार्केट बढ्दा पनि नबढ्ने, घट्दा पनि नघट्ने, बिस्तारै बिस्तारै उही लाइनमा अगाडि बढ्ने, त्यो चाहिँ साइडवेज प्याटर्न हुन्छ। र हामीले स्टार्टिङमा त अब मार्केट 50 सालमा स्टार्ट भयो नेपालको विधिवत रूपमा ऐन बमोजिम संस्थागत तरिकाले व्यवस्थित तरिकाले होइन। त्यसपछिको मार्केट भनेको अब केही समय त साइडवेजमै बस्ने भयो होइन। अब स्टार्टिङमा त मार्केटमा नयाँ लगानीकर्ताहरूको आगमन भएन, त्यति बेला अब लगानी गर्नु भनेको चाहिँ यिनीहरूले त ठग्न आँटेका हुन् कि जस्तो पनि थियो होला माहौल होइन। त्यति बेला अब कस्तो भन्दा अब कम्पनीमा पैसा त लगाउने, पैसा माग्छ कम्पनीले, अब के गर्ने त पैसा मागिसकेपछि ब्याज पाइन्छ, ब्याज पनि पाइँदैन, अनि पछि फिर्ता पाइन्छ, फिर्ता पनि पाइँदैन होइन। अब के चाहिँ पाइन्छ त भन्दा नाफा भयो भने तपाईँहरूले बोनस पाउनुहुन्छ, त्यो भन्दाखेरि त अनि मान्छेलाई त नौलो लाग्ने नि त होइन। ओके, अब पहिलो बुलको सुरुवात चाहिँ 55-56बाट भएको जस्तो देखिन्छ होइन। 55-56मा चाहिँ पहिलो बुल सुरु भयो। त्यो चुनाव वर्ष पनि थियो त्यो वर्ष, अनि काङ्ग्रेसको सरकार पनि बन्यो। सम्भवतः मार्केटमा अब द्वन्द्व पनि त्यति बेला चर्किसकेका थिएन, सुरु चाहिँ भएको थियो द्वन्द्व होइन, सशस्त्र द्वन्द्व सुरु चाहिँ भएको थियो, तर चाहिँ त्यस्तो धेरै चर्चा परिचर्चा चर्चा चलिसकेका थिएन। त्यही भएर मार्केट 2 वर्ष चाहिँ मार्केट 216बाट 360सम्म पुग्यो, 100-150 अङ्कले बढ्यो। त्यो पनि एउटा माइनर बुल थियो, यो रेखाचित्रमा पनि देख्न सक्नुहुन्छ, यो एउटा माइनर बुल थियो, त्यस्तो ठुलो बुल चाहिँ थिएन है। यो मैले जुन यो अहिले हाइलाइट देखाइराखेको छु, यतापट्टि मैले चार्ट पनि बनाएको छु बुल र बियरको। ओके, यतिमा तपाईँले देख्नुहुन्छ होला। ओके, पहिला सुरुमा यो मैले ट्याबुलर फर्मबाटै तपाईँहरूलाई म देखाउन चाहेँ होइन। त्यसपछि यो 57-58बाट एकदम सशस्त्र द्वन्द्व एकदम चरम रूप लियो, सङ्कटकाल लागू भयो। त्यसपछि 348 थियो 57-58मा, 204मा झऱ्यो है। यो 57-58बाट यो 59-60सम्म अर्थात् यो बियर चाहिँ तपाईँको सुरु भयो। यो बियर पनि 3 वर्ष चल्यो।
हेर्नुहोस् है, 3 वर्ष चल्यो। त्यसपछि 60-61बाट बिस्तारै द्वन्द्व कम हुँदै गयो, शान्ति प्रक्रिया पनि सुरु भयो। 62-63मा त जनआन्दोलन नै सुरु भयो होइन। अब यो केही समय बुल स्टार्ट भएकै चाहिँ नभनौँ, केही समय त अब साइडवेजमा पनि गएको हो। 222बाट 286 पुग्नु भनेको अब यो चाहिँ बुल स्टार्ट चाहिँ भएको हो, तर ऱ्यापिडली स्टार्ट चाहिँ भइसकेको होइन। यो चाहिँ साइडवेज थियो 61-62सम्म चाहिँ है, साइडवेज मार्केट थियो, तर बुल स्टार्ट भएको चाहिँ 60-61लाई नै मानिन्छ। तथापि कम्प्लिट राम्रो बुल चाहिँ तपाईँको 62-63बाटै सुरु भएको हो। 300बाट 600, 600बाट 900, प्रत्येक वर्ष 300-300को ग्रोथ भएको चाहिँ तपाईँको 62-63बाटै हो होइन। त्यो भएको हुनाले शान्ति प्रक्रिया सुरु चाहिँ यसलाई भन्न मिल्दैन, यो 62-63लाई हो। योभन्दा पछिको माथिको मार्केट भनेको चाहिँ साइडवेजमै थियो, तर बिस्तारै बिस्तारै मार्केट चाहिँ जे कुरामा पनि हामी युज टु नै हुन्छौँ नि त। अब सङ्कटकाल बिस्तारै हट्दै गयो होइन, अनि राजाको चाहिँ प्रत्यक्ष शासन सुरु भयो यही समयबाट। अनि समथिङ अब केही राम्रो हुन्छ भन्ने पनि भयो होला जनतालाई, किनकि राजनीतिबाट त मान्छेलाई इरिटेट नै थिए। पछि सात दलले चाहिँ यो एकदम धेरै ठुलो मुभ ल्याएपछि न राजाको रेपुटेसन गिरेको हो। पहिला त अब भ्रष्टाचारीलाई कारवाही गर्नेदेखि लिएर धेरै कुराहरू अब राजाको कार्यकालमा सुरु भएको थियो नि त। तर पछि पछि भएपछि अब माहौल बिग्रिँदै गयो। त्यसपछि यो तपाईँको 64-65सम्म बुल कायम थियो, राम्रै 963सम्म पुग्यो मार्केट। यो डाटा, यो जुन इन्डेक्स भनेको चाहिँ मिड जुलाईको इन्डेक्स हो है। त्यसपछि चाहिँ तपाईँको अब यो 65-66मा चाहिँ अब बाबुराम भट्टराईजीले सेयर बजार जुवाघर हो भनिदिनु भयो। यसमा चाहिँ उनी अर्थमन्त्री भएर नेकपा माओवादीको सरकार हुँदा 2065 भदौ 2 गते नेप्से 1075 थियो। भट्टराईको अभिव्यक्तिपछि सेयर बजारमा लगातार ओह्रालो लाग्यो। सेयर बजारको पहिरो रोक्ने धेरै प्रयास भयो, तर नेप्से 292 अङ्कसम्म झऱ्यो है। यो 65-66बाट बियरी सुरु भयो अनि यो 67-68सम्मै कायम भयो। अनि 68-69सम्म, 68-69मा त झन् अर्थमन्त्री हुँदा त त्यस्तो प्रधानमन्त्री भएपछि यसले के गर्ला भनेर चाहिँ झन् मार्केटमा फियर भयो। जब पहिलो संविधान सभा विघटन भयो त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो बाबुराम भट्टराई होइन। अनि जब बाबुराम भट्टराईको कुर्सी गयो, सर्वोच्चले पनि अब संविधान सभाको म्याद थप्न सक्दैनौ भनेर भन्यो नि, त्यसपछि अनि भट्टराईको पनि कार्यकाल समाप्त भयो। अनि 70मा त नयाँ चुनाव भयो। बाबुराम भट्टराई गिर्न साथ मार्केटमा फेरि अपट्रेन्ड देखा पर्यो। यहाँबाट अपट्रेन्ड सुरु भयो, 68-69 अपट्रेन्ड सुरु भयो। त्यसपछि यो बुल एकदम 5 वर्षै चल्यो। यसलाई चाहिँ 5 वर्ष नै चलेको मान्नुपर्छ होइन। 72-73सम्म आइपुग्दा त 1700को लगभग धेरै 300बाट 1700 पुग्यो, झन्डै झन्डै 1400 नै चाहिँ इन्डेक्स बढ्यो। यो 5 वर्षको साइकल चल्यो। यो चाहिँ कम्प्लिट 5 वर्षको बुल थिएन, तैपनि 5 वर्ष मानिन्छ यसलाई, यसलाई 2 वर्ष मानिन्छ, यसलाई 5 वर्ष मानिन्छ। तर यसमा कम्प्लिट बुल चाहिँ एकदम राम्रो बुल चाहिँ 3 वर्षको मात्रै थियो। यसमा 5 वर्ष बुल थियो होइन, बिचमा अलिकति घट्यो तर त्यो माइनर घटक थियो। त्यसपछि फेरि भूकम्प आयो, अर्थतन्त्र एकदम थलियो होइन। अनि त्यसपछि नाकाबन्दी पनि भयो, व्यापार टुङ्ग्यो, कम्पनीहरूको पनि नाफामा एकदम गिरावट सुरु भयो। भूकम्प लगायतको विभिन्न केसेस, भूकम्प नाकाबन्दीको केसले 73-74बाट 72-73बाटै मार्केट गिर्न सुरु भयो। 73-74मा 1582मा झऱ्यो, 74-75को असार मसान्तमा तपाईँको 1200मा पुग्यो, झऱ्यो। अनि 75-76मा तपाईँको 1102मा झऱ्यो। त्यसपछि मार्केट चाहिँ तपाईँको एकदम बियरिस सेन्टिमेन्ट भयो। अनि यो 75-76 पछि मार्केट साइडवेजमै चलिराख्यो होइन। त्यसपछि 76-77मा तपाईँको 1362 पुग्यो। अनि 76-77मा चाहिँ अब कोरोनाको पनि कहर सुरु हुन थाल्यो। अनि कोरोनाको कहर हुने बित्तिकै तपाईँको मान्छे घरमा थुनिए, गर्ने काम केही भएन। यो बुलमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको चाहिँ तपाईँको यो अनलाइन प्रणालीले पनि छ। मान्छे घरमा चाहिँ थुनिएको, तर चाहिँ ब्रोकरले अनलाइन के अरे ब्रोकरहरूमा चाहिँ अनलाइन सेवा सुरु नभएको भए त तपाईँको यो बुल पनि आउँदैन थियो कि। अनलाइनले चाहिँ यसमा धेरै ठुलो भूमिका खेलेको छ। कोरोनाले सिर्जना गरेको घरमा बस्नुपर्ने अवस्था, बाहिर लगानीको अरू माहौल एकदम खुम्चिएको, अनि त्यो माथि घरमै बसेर गर्न सक्ने भएको हुनाले यहाँ चाहिँ अनलाइन प्रणाली सुरु भएर यो बुल सुरु भयो र अहिले पनि यो बुल जारी छ। अब तपाईँलाई के कारणले गर्दा यो बियर सुरु होला जस्तो लाग्छ त, हैन? यो चाहिँ ट्याबुलर फर्ममा तपाईँलाई मैले बताएँ, यहाँ मैले मार्किङ पनि गरेको छु, हैन। अब यसमा यसलाई मैले ग्राफमा यहाँ देखाएको छु। ओके, यसलाई अलिकति जुम गरेँ, ग्राफ मात्रै देखाएँ। अब यहाँ एउटा बुल, छोटो बुल थियो, त्यसपछि छोटो बियर थियो, अलि लामो बुल थियो, लामो बियर थियो, त्योभन्दा पनि लामो बुल थियो। लगभग बुल हेर्दा बियर चाहिँ अलि छोटो भएको हो। 5 वर्ष बुल चाहिँ 3 वर्षमा खत्तम भएको हो। र अब अहिलेको तपाईँको बुल एकदमै म्याक्सिमम राम्रो बुल छ। अहिलेको 75-76बाट भन्दा पछि सुरु भएको बुल एकदमै राम्रो छ। र इतिहास हेर्दाखेरि हामीले पछिल्लो बुलमा चाहिँ बुलभन्दा बियर थोरै अवधिको थियो। अहिले चाहिँ अब समयावधिको हिसाबले भन्ने हो भने त यो बुल सकिने बेला भएको छैन, तर इन्डेक्सको ग्रोथ हेर्दा चाहिँ यो धेरै नै बढेको जस्तो चाहिँ देखिन्छ। ओके, 2 वर्ष, 5 वर्ष, 5 वर्ष, 2 वर्ष, यो 25-26 वर्ष इतिहासमा 5 5 10, 10 4 14 वर्ष चाहिँ मान्छेले कमाए भने 9 वर्ष चाहिँ गुमाएका देखिन्छन् है। अब अहिले चाहिँ यो 2 वर्ष मात्रै भएको छ यो बुल सुरु भएको। हेर्दै जाउँ। अब हामीले पहिलाको रिजनहरू हेर्दा चाहिँ एउटा पार्टिकुलर राजनीतिक अथवा चाहिँ कुनै प्राकृतिक प्रकोप नभइकन अथवा नेतृत्वदायी संस्थाले पुँजी बजारलाई हेर्ने नजर एकदम खराब नभइकन बियरमा गएको रेकर्ड छैन। अब अहिलेको सन्दर्भको कुरा गरौँ है त। अब कन्क्लुजनमा त एउटा कन्क्लुजन निकाल्नु पर्यो। अब अहिलेको सन्दर्भ भनेको के हो भन्दा यो लकडाउनले मार्केट बढेको अवस्था हो। राष्ट्रिय अर्थतन्त्र एकदम तीव्र गतिले तेज भएर बढेको चाहिँ होइन, एक नम्बर कारण। दुई नम्बर कारण, नयाँ लगानीकर्ताहरूको आगमन पश्चात बाइङ प्रेसर बढ्यो, किनकि नयाँ मान्छे आउन साथ उसँग त स्टकै हुँदैन, उसले त के गर्ने हो भन्दा किन्ने त हो होइन। भएको आइपिओ बेच्नलाई त एउटा बेचेर त उसलाई सेयर बजारको धित मर्दैन, त्यो एउटा कारणले। अर्को चाहिँ अब इन्डेक्स बढेको हो होइन, इन्डेक्स चाहिँ अब नयाँ आइपिओ इस्यु भएपछि पनि बढ्छ कि, जस्तो यो त रेकर्डै ब्रेक भयो नि यो वर्ष त होइन। धेरै कम्पनीहरू आइपिओ मार्फत सेकेन्डरी लेभलमा आए अनि उनीहरूको त पोजिटिभ सर्किट नै लाग्ने हो नि होइन। स्टार्टिङमा त मार्केट जहाँ भए पनि, मार्केट यति धेरै घट्दा पनि मनोकामना र सानिमा लाइफ इन्सुरेन्सको अहिले आजको सन्दर्भमा मैले कुरा गरिरहेको छु, तिनीहरूको चाहिँ अब घट्छ त, जति मार्केट घटोस् न तिनीहरूको त बढी नै रह हुन्छ नि होइन, निश्चित पिकसम्म। तिनीहरूले त 10-10% सर्किट हान्ने हो, अब मैले उदाहरण दिएको। त्यो आइपिओ जब इस्यु हुन्छ नि तब मार्केटमा क्यापिटलाइजेसन बढ्छ र तिनीहरूले चाहिँ स्टार्टिङमा पोजिटिभ सर्किट नै बढी हान्छ, पछि अनि साइडवेजमा जान्छ, केही गिरावट हुन्छ। त्यो कारणले गर्दा पनि मार्केटमा चाहिँ अहिले बढेको देखिन्छ। अब लकडाउन र यो राष्ट्रिय अर्थतन्त्र बिचमा चाहिँ दुई किसिमको सम्बन्ध हुन्छ। अल्पकालीन सम्बन्ध पोजिटिभ हुन्छ, जस्तो कि हामीले बुल देख्यौँ, अनि दीर्घकालीन रूपमा त नेगेटिभै हुन्छ। अब लकडाउनको प्रभावस्वरूप कम्पनीहरूलाई रिजर्भमा जोडिदेऊ, भए जति सबै नबाँड भनेर राष्ट्र ब्याङ्कले लघुवित्तलाई अङ्कुश लगाइदियो। पेड अप क्यापिटल बढाऊ भनेको छ होइन। पेड अप क्यापिटल झट्ट त अब एकदम राम्रो कुरो, बजार बढाउनमा एकदमै ठुलो राम्रो भूमिका खेल्छ, तर पेड अप क्यापिटल लगातार बढ्दै जाँदा कम्पनीको एउटा स्याचुरेसन पिरियड पुग्छ होइन, कि उनीहरूलाई बिजनेस ग्रोथ गर्ने माहौल चाहिँ छैन। पेड अप बढाऊ भनेपछि त त्यो पैसा चाहिँ कहाँ खर्च गर्ने भन्ने एउटा अन्यलता हुनसक्छ नि त होइन। त्यो कारणले गर्दाखेरि अब यी सबै कारणले गर्दाखेरि यो 6 महिना चाहिँ बियरिस आउने छाँटकाँट हुँदैन डिभिडेन्ड सिजनसम्म। र यो लकडाउनमा पनि हामीले सोचे जस्तो अर्थतन्त्र डामाडोलै चाहिँ भएन। अर्थतन्त्रमा पनि आर्थिक प्रगति गर्ने मुलुकमा चाहिँ नेपाल अग्रस्थानमै छ। गत वर्ष त कोभिडमा अर्थतन्त्र चलायमान राख्ने मुलुकमा चाहिँ टप ऱ्याङ्कमै आएको रिपोर्ट पनि प्रकाशित भएको थियो होइन।
अब यो सबै हेर्दाखेरि एउटा पर्टिकुलर कुनै राजनीतिक प्रणालीमा आएको एउटा नैराश्यता अथवा चाहिँ मानवीय प्राकृतिक विपत्तिले अर्थतन्त्रमा चपेटा पार्न सक्ने सङ्केत नमिलिकन बियरिस चाहिँ आएको देखिँदैन। अब अहिलेको सन्दर्भमा अब अर्को पनि हामीले केयर गर्नुपर्ने, विचार गर्नुपर्ने कुरा चाहिँ यो बुल इन्डेक्सको हिसाबले धेरै नै राम्रो बुल रहेको छ र पहिला हामीले इतिहासमा हेर्ने हो भने पनि जति राम्रो बुल त्यति नै खतरनाक बियर पनि, जसरी बढ्छ त्यसै गरी घट्छ पनि हैन। अब पछिल्लो बुल र बियरमा चाहिँ अलिकति जतिले बढ्यो त्योभन्दा कमले घटेको देखिन्छ हैन। यसमा चाहिँ अलिकति ठाडो बुल आएको हुनाले चाहिँ अलिकति ठाडै बियर आउन सक्ने चाहिँ चान्सेस पनि अबको बियरमा चाहिँ देखिन्छ। अब अबको बियर चाहिँ कहिले आउँछ र कुन कारणले आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो हैन। र आजको भिडियोको निष्कर्ष पनि त्यही हो। अब तत्काल सेयर बजारमा मिल्न सक्छ। अब कुरोको चुरोतिर जाउँ। अब कुरो गरियो, चुरो निकालिएन भने त फेरि काम लागेन हैन। अहिलेको कुरो भनेको अहिलेको जुन 12 करोडको क्यापले गर्दा भइराखेको करेक्सनले बियरिसको रूप लिन सक्छ कि सक्दैन, त्यो एउटा कुरा। यदि यही यो ल यो कारण त अब हिजो गभर्नरज्यूले हामी चाहिँ मार्केट डामाडोल पार्ने गरी नीति लिँदैनौँ, मार्केटमा अप्ठ्यारै पर्या भए हामी आवश्यकता हेरेर संशोधन गर्छौँ अथवा चाहिँ सुधार्छौँ भनेर टेलिफोनमा चाहिँ भन्नुभएको छ हैन। ल यो त जे होला, भोलि उहाँले भन्नुभएको संशोधन के हो त्यो पनि स्पष्ट आइसकेको छैन, त्यो पनि आउला हैन। अब हामीले बुझ्दा चाहिँ यदि यो 12 करोडको क्याप कन्टिन्यू भयो भने, यदि 12 करोडको क्याप कन्टिन्यू भयो भने र ब्याङ्कहरूले चाहिँ त्यसलाई जुन सेयर लोन प्राप्त हुन्छ नि, जुन सेयर लोनमा प्रवाह गरेको कर्जा चाहिँ ब्याङ्कमा पुनः फिर्ता हुन्छ, त्यसलाई चाहिँ सेयरमा डिस्कन्टिन्यू गर्यो भने हो यो 12 करोडको क्याप र ब्याङ्कले चाहिँ त्यसलाई पुनः सेयरमै लगानी नगरिकन स्टार्टअपमा लगानी गर्ने अथवा चाहिँ उद्योग धन्दा कल कारखानामा लगानी गर्ने अथवा चाहिँ भनौँ न घर जग्गामा लगानी गर्ने, यस्तो तरिकाले पोलिसी बनायो भने हो यसले चाहिँ एउटा माइनर बियरिस लिन सक्छ। अर्को चाहिँ यदि इन्ट्रेस्ट रेट ब्याङ्कको बढ्यो भने सेयर मार्केटलाई नेगेटिभ असर गर्छ। तपाईँले सेयर मार्केटमा पनि त जोखिम लिएर कमाउने हो। अब ट्रेडरहरूको मार्जिन भनेको पनि त्यही 10 देखि 15% हो, त्यो पनि सबैमा विन गर्ने होइन। कसैले त 30-40%, 50%, 100%, 200%, 1000% पनि फाइदा गरे होला, तर लास्टमा फेरि अर्को करेक्सन आउँछ, मल्टिपल गेन र मल्टिपल लसलाई यदि हेर्ने हो भने त्यही ट्रेडरले कमाउने 15 देखि 20% हो हैन। रिस्क नलिकन फिक्स्ड डिपोजिटमा 10-12% पाउन थालियो भने त मान्छेले रिस्क लिन छाड्छन् फेरि। त्यो भएर ब्याङ्कहरूको इन्ट्रेस्ट रेटमा पनि तपाईँले ख्याल गर्नुहोला। अनि अर्को भनेको चाहिँ यदि अनएक्सपेक्टेड इभेन्टहरू कुनै भयो, इकोनोमिक, पोलिटिकल, नेचुरल भयो भने त्यो त अब इतिहासमा पनि यही तेस्रो कारणले गर्दाखेरि भएको देखिन्छ हैन। इतिहासमा पनि यही कारणले गर्दा चाहिँ बढी बुल र बियर सुरु भएको देखिन्छ। यो मेरो व्यक्तिगत विचारमा चाहिँ जुन पहिलो कारण छ नि 12 करोडको क्याप, यसमा चाहिँ राष्ट्र ब्याङ्कले एउटा मध्यमार्गी बाटो अथवा चाहिँ विन विन रिलेसनसिपको गर्नुपर्छ जस्तो लाग्छ हैन। यति धेरै जस्तो ब्याङ्कबाट सेयर कर्जामा अलिकति अरूभन्दा नर्मल होम लोनभन्दा अरू अरू कारणको लोनभन्दा चाहिँ अलिकति महँगो नै पर्छ ब्याजदर। झन्डै झन्डै 12, अहिले मान्छेहरूले 8-9मा 7-8मा पाइन्छ भने पनि 12-13सम्म पर्ने मैले देखाएको छु हैन। त्यो 12-13% तिरिकन पनि उनीहरूलाई प्रोफिट कमाउनको लागि त त्यही हो, लोन लिएर अलिकति कृत्रिम तरिकाले मार्केट नबढाइकन ठुला लगानीकर्ताहरूलाई पनि त्यो ब्याङ्कको ब्याज तिरिकन आफ्नो मार्जिन राख्न पुग्दैन। त्यो भएको हुनाले यस्तो पनि नहोस् कि फोहोरी खेललाई एउटा स्पेस मिल्ने गरी यो 12 करोडको क्याप क्यान्सल होस्, त्यो पनि म चाहन्न, हामी चाहँदैनौँ। अनि ठुला लगानीकर्ताहरूले पनि कुनै अपराधै गरेर हिजो गैरकानुनी ढङ्गले लोन लिएका होइनन्। हिजो तपाईँहरूले नै लोन लिय किन भन्नुभयो, आज फेरि तिर भनेर चाहिँ पुरै यसरी निचोर्न पनि मिल्दैन। उनीहरूलाई पनि एउटा उनीहरूको माग बमोजिम एउटा टाइम फ्रेम हुन्छ कि अथवा 12 करोडको क्याप हदैसम्मको लो हो कि त्यसलाई पनि निश्चित हदसम्म एक्सटेन्ड गरिदिँदा होइन के हुन्छ, यी दुवै कुरा मेन्टेन हुने गरी चाहिँ राष्ट्र ब्याङ्कले एक्सन लिनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा, यदि 12 करोडको क्याप कायम भयो भने पनि हिजो एकजनाले 100 करोड लिन्थ्यो भने अब त्यो एकजनाले 12 करोड मात्रै लिने भयो होइन, एकजनाले चाहिँ 12 करोड मात्रै लिने भयो, बाँकी रहेको 88 करोड चाहिँ बाँकी 7जनाले लिने भए, 12 7 84 होइन। त्यो अब एकजनाको मुठीमा रहेको चाहिँ इक्विटी अब 7जनाको हातमा हुने भयो नि त। यो हिसाबले भन्यो भने यदि 12 करोडको क्याप लागिसकेपछि पनि मार्केटमा चाहिँ एउटा स्टेबिलिटी, एउटैको नियन्त्रणबाट मार्केट उम्केर 7जनाको नियन्त्रणमा हुने चाहिँ सम्भावना देखाउँछ। त्यो भएको हुनाले त्यो 12 करोडको क्यापले नै पुरै फुल्ली बियरिस हुने, मार्केट डामाडोलै हुने होइन कि कुनै एउटा प्रक्रियाबाट अर्को प्रक्रियामा मुभ हुँदाखेरि बिचमा जुन अलिकति एउटा हडल्स आउँछ नि, जस्तै एउटा यो पुरानो बाटो थियो, नराम्रो थियो, यो बाटोलाई चाहिँ भत्काइयो, नयाँ बाटो चाहिँ बनाउन सकेका छैन भनेपछि मान्छेहरू त डिलबाट हिँड्ने भए, भिरबाट हिँड्न पर्ने भयो, त्यो किसिमको असुविधा त हुन्छ नि त। त्यही भएर लगानीकर्तालाई केही निश्चित एउटा तहसम्म चाहिँ एउटा असुविधा हुनसक्छ होइन। अनि अरू कुराले मैले बियरिस आउने त्यस्तो अहिले एटलिस्ट डिभिडेन्ड सिजन अगाडि चाहिँ बियरिस आउँदैन भन्ने नै मेरो ज्ञान हो। र त्यही तरिकाले मार्केटमा अब नेपाल सरकारले पनि लगानी मैत्री वातावरण, लगानी गर, लगानी गर, डे टु डे ट्रेडभन्दा लगानी ठिक छ भन्ने किसिमको आशयको कुरा गरिराखेको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई त एक वर्षभित्र बेच्दै नबेच भनिसक्यो। अनि सर्वसाधारण लगानीकर्ताहरूलाई पनि ट्रेड गर्छौ भने 7.5% करतिर भनेर एउटा प्रतीकात्मक ढङ्गले इन्भेस्टमेन्टमा जोड दिएको छ। जब इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण हुन्छ तब मान्छेहरूले होल्ड गर्न थाल्छन्। जब होल्ड गर्छन् मार्केटमा के हुन्छ, सप्लाई कम हुन्छ र मार्केट वृद्धि हुन जान्छ होइन। त्यो भएको हुनाले मार्केट वृद्धिको लागि चाहिँ प्रतिकूल हुने वातावरण एक्सन चाहिँ अहिलेसम्म त्यस्तो धेरै चाहिँ खासै भएको चाहिँ देखिँदैन। त्यो भएर अहिले चाहिँ रिपोर्ट हेर्ने, टेक्निकल चार्ट हेर्ने भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ राष्ट्र ब्याङ्कले अबको दिनमा यो 12 करोड क्यापको सन्दर्भमा लिने एक्सनलाई नजिकबाट निहाल्नु होला। अनि ब्याङ्कहरूले त्यसलाई कसरी चाहिँ फेरि कर्जा प्रवाहमा नीति लिन्छन् त्यो पनि हेर्नु होला। र हामी योबाट सजिलै मार्केट अब बियरिसमा जान्छ कि बुलिस कन्टिन्यू हुन्छ थाहा पाइहाल्छौँ।